मान्छन् उनलाई लोकदोहोरीको रानी, सबै गीत गाउँदिनन् गाउँछिन् छानी छानी, सबैले मान्छन् सबैले भन्छन् सुमधुर स्वरको खानी, तर कसैलाई भेट्न नचाहने अचम्मको छ बानी।
विष्णु माझी।
झन् यसमा त सोच्नै पनि टाइम थिएन।
होइन, विष्णु माझी भने किन नसोध्ने, आइसकेको थियो भन्न मुखबाट नआएको।
तपाईँले देख्नु भएको छ विष्णु माझीलाई?
विष्णु माझी हाम्रो स्वर सरस्वती नै हुन्।
तपाईँले देख्नु भएको छ विष्णु माझीलाई? यो त राष्ट्रिय प्रश्न हो नि।
किन देखेको छु मैले त ढोगेको छु यार, मलाई त पहिला मैले सुरुमा विष्णु माझीसँग दिदीसँग चाहिँ गीत गाउन भनेर मैले भुड्कोमा पैसासँग हालेको छु।
ए देख्नु भएको छ? ए
त्यही भुड्को पनि कसले चोरिदियो चोरिदियो हेर्नुहोस्। अनि लास्टमा गएर विनोद बाबुवा दाईलाई चाहिँ के अरे चाहिँ रिक्वेस्ट गरेर, विनोद बाबुवा दाई मेरो एकदमै अभिभावक हुन्, मेरो पहिलो काठमाडौँको गुरु भन्नुहुन्छ, मैले उहाँबाट धेरै कुरा सिक्न पाएको छु। यति प्रत्यक्ष अप्रत्यक्ष मलाई सिकाउने बुझाउने अन्य थुप्रै गुरुहरू हुनुहुन्छ, तर विनोद दाई त्यस्तो व्यक्ति जो उनी पनि एउटा निस्वार्थ व्यक्ति हुन्। उनले मलाई फर्स्टचोटि विष्णु माझीसँग गीत गाउन लायक बनाएकै उनी हुन् र पहिलो विश्वास गरेको व्यक्ति हुन्।
ओके, कति सालको कुरा हो?
यो सपनीमा आँसु पुछ्न किन आउनु पर्यो भन्ने गीत हो गाएको।
भनेको
त्यो बेला उहाँले गाउने बेलामा चाहिँ सुन्दर दाईलाई कुरा गरेर त्यो गीत गाइदिनु भएको छ।